ल हेरौँ, फाइललाई हामीले गएर ओपन गर्नु पऱ्यो पिएचपी स्टर्ममा है। यसरी स्ट्रक्चर आएछ होइन, हाम्रो ठ्याक्कै एक्ज्याक्टली लाराभेलको एप्लिकेसन जति जे जे छ सबै यहाँनिर आउँदो रहेछ। ल ठिक छ, त्यसो भएदेखि के गरौँ त भन्दा यहाँनिर हामीले खोल्नु पऱ्यो भने localhost/Laravel 5 PM enter गर्नु। हामीलाई यसरी स्ट्रक्चर आयो, लाराभेलको फाइल आएछ। यहाँनिर गइसकेपछि हामीले पियुबिआरआइसी पब्लिक भन्नु पऱ्यो, पब्लिक डाइरेक्टिभ यस्तो आएछ हो, फर्स्टमा इन्स्टलेसन थियो। ओके, अब यो भइसकेपछि हामीलाई एप्लिकेसन म्यानेज गर्नको लागि यहाँनिर एप्लिकेसन छ। हामीले मोस्टली जान्नुपर्ने एचटिटिपी भित्रको मिडलवेयर र कन्ट्रोलरको कुराहरू दुईवटा, कर्नेलको कुराहरू आउँछ, प्रोभाइडर्सहरूको कुराहरू हामीले यहाँनिर युज गर्नुपर्छ। यो युजर भनेको मोडल हो, मोडल भ्यू कन्ट्रोलरको कुराहरू आउँछ पछि हामीलाई है, यो कुराहरू आउनेछ। त्यसपछि यहाँनिर गएर बुटस्ट्र्याप भनेको बुटस्ट्र्याप स्टार्ट हाम्रो एप्लिकेसन रन हुने ठाउँ है, एप्लिकेसन रन हुने ठाउँ। यहाँनिर गएर चाहिँ के हुँदो रहेछ त, यो रन हुँदो रहेछ, एप्लिकेसनबाट चाहिँ रन हुन्छ एप्लिकेसन है। त्यसपछि हामीसँग कन्फिगरेसनहरू मिलाउनको लागि सबै फाइलहरू जति पनि कन्फिगरेसनहरू मिलाउने app, auth, bootstrap, configuration cache, file handling, hashing होइन, सेसन भ्युजहरू कहाँ पेज जान्छ त होइन। यो यसको लागि हाम्रो यहाँ कन्फिग हामीले आफ्नै कन्फिगरेसन नै बनाउन सिकाइदिउँ होला पछि यस्तो हुन्छ भनेर। यो पनि कन्फिगरेसन बनायो। डेटाबेसमा काम गर्नको लागि माइग्रेसन, डेटाबेस क्रिएट गर्नको लागि सिडिङ डमी डेटाहरू, फ्याक्ट्रिज भनेको के अरे फेकर डेटाहरू इन्सर्ट गर्ने क्या। मलाई युजर्स बनाएँ, युजर्समा गइसकेपछि 500वटा युजर के गर्नु पऱ्यो, डमी राख्नु पऱ्यो टेस्टिङ फेजको लागि। भनिसकेपछि यहाँनिर गएर यो कुराहरू हामीसँग पछि आउँछ। पब्लिक, हाम्रो पब्लिक भनेको यो स्ट्रक्चरको पाससम्म हुन्छ। लाराभेलको एप्लिकेसन यहाँबाट चलिरहेको हुन्छ, इन्डेक्स यहाँबाट चलिरहेको हुन्छ डिफाइन गरेर। एचटी एक्सेसको कुरा त हामीले गरेर हेरिसकेको छ, के गर्छ कसो गर्छ हामीलाई थाहा छँदैछ होइन। युआरएल आयो भने यता पठाउने उता पठाउने, मल्टिपल भ्यू यस्तो कुराहरू आउँछ भनेको छ। ओके, त्यसपछि यहाँ गइसकेपछि हामीले रिसोर्सको यहाँनिर हामीसँग एडिसन ल्याङ्ग्वेज केही कुराहरू चेन्ज गर्नुपर्ने, अथ भ्यालिडेसनको कुराहरू आउँछ, पासपोर्टको कुराहरू सबै यहाँ डिफाइन गर्न पाउँछ। भ्यू भन्ने हाम्रो यहाँनिर पेजेसहरू चलाएको हुन्छ। यो अथ सत्य केही पनि हुँदैन खासमा, हाम्रो यति मात्रै हुन्थ्यो, अहिले हामीले डिफाइन नगरेर आएको थियो, पिएच आर्टिसन मेक अथ गरेर आएको काम हो। ल त्यसपछि हामीसँग यहाँनिर गइसकेपछि राउट एप्लिकेसन चलाउनको लागि एकैछिन भन्छु, स्टोरेज के फ्रेमवर्कहरू टेस्ट गर्नको लागि भेन्डर अटोलोडको कुराहरू पढाइसकेको कुराहरू, इएनबी इन्भाइरोमेन्ट सेटअप गर्नको लागि होइन, डेटाबेसहरूको हामीले चाहिँ सानो कुराहरू टेस्ट गरेर हेरिरहेको थियौँ डेटाबेसहरू चेक गर्नको लागि। गिटहबबाट डाउनलोड गर्दा इएनबी डट एक्जाम्पल मात्रै हुन्छ, इएनबी कहिले पनि फाइल अपलोड हुँदैन, भेन्डर पनि हुँदैन, किनभने अटोमेटिक हामीले डाउनलोड गर्ने कुरा भयो जेजेएस रिलेटेड कामहरूलाई। गिटहबको लागि इग्नोर, ल आर्टिसन भन्ने आर्टिसन कमान्ड चलाउनको लागि कुराहरू भयो, डिफाइन गर्यो। ल यति हाम्रो के रहेछ त लाराभेलको स्ट्रक्चर रहेछ। अब यो फ्रेमवर्क स्ट्रक्चर बुझ्दाखेरि यहाँनिर गएर मैले लोकल होस्ट स्ल्यास पब्लिक भनेर इन्टर गर्दाखेरि यहाँनिर आइरहेको छ होइन, यस्तो एप्लिकेसनको पेज होम पेज आइरहेको छ। ल ठिक छ, त्यसो भएदेखि अब मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर गएर हामीले यसरी टर्मिनलमा चलाउन पनि सक्छौँ, PHP ARTISAN SERV server चलाउनको लागि। ओके, सर्भर चलायो भने काम गर्नु परेन, लोकल होस्ट स्ल्यास के गर्न पायो त कोलन 8000 इन्टर, तिनवटा जिरोमा चलेछ हाम्रो है, एक्ज्याक्टली सेम हो रहेछ। यो पनि गर्नु साटो अझ हामीले के गर्न सक्यो, यदि सर्भरै नचलाउने, अब यो सर्भर नचलाउँदाखेरि पाथमा गएँ, पाथमा गइसकेपछि स्ल्यास के गरेँ त लोकल होस्ट स्ल्यास LARAVL Laravel 5 PM भनेर इन्टर गरेँ, यो यस्तो आयो होइन। यो पब्लिक नगरिकन यति आइदिएको भए हुन्थ्यो, पब्लिक नगरी यतिमै आउने हो भने चाहिँ यहाँनिर गएर मैले पब्लिकभित्र दुईवटा कुरा छ, एचटिएक्सेस र इन्डेक्स भन्ने पेज छ, यसलाई मैले कपी गरेँ, यसलाई कपी गरेर हाम्रो लाराभेल 5 PM यहाँ बाहिर छ नि, यहाँनिर लगेर पेस्ट गरेँ, यहाँनिर आयो यस। अब यसले के गर्छ भन्दाखेरि पाथको एउटा स्ट्रक्चर खोज्छ, यसलाई क्लोज गरिदिउँ। यो इन्डेक्स भन्ने पेजले चाहिँ के गर्दो रहेछ त, क्लिक गरेर हेर्दा पाथ खोज्यो भेटेन नि त, त्यहाँभित्र गएर त इरर फाल्दै यस, किनकि हामीसँग इन्डेक्स फाइललाई मैले कपी गरेँ बाहिर तानिसकेँ। कोही कोहीले सर्भर डट पिएचपीलाई पनि चेन्ज गरेको हुन्छ है, टर्मिनलमा चलाउनु भने त्यसो गर्न नि पाउँछ। ल ठिक छ, अहिलेलाई चाहिँ मैले इन्डेक्स डट पिएचपीलाई तानेँ। यो भेन्डर भन्ने कुरा अब एक स्टेप बाहिर होइन होइन। त्यसपछि यहाँनिर गएर अटोलोडको बुटस्ट्र्याप पनि एक स्टेप बाहिर होइन नि त, अब किन भन्दा बाहिरै छ नि त, म अहिले इन्डेक्समा आइसकेँ, पब्लिकबाट बाहिर आएँ, बाहिर आइसकेपछि यहाँ रहन्छ। अब टेस्ट गर्दाखेरि यो आएछ नि त लाराभेल सक्सेसफुल्ली लाराभेल यसरी आएछ हो। ल हेर्नु है, अब यहाँ गएर डिफाइन हजुर छैन, बनाउनु पऱ्यो भने चाहिँ
जरुरी छ र सर? ट्रेबल जरुरी छ र? कसरी बनाउँ?
बनाउँदा पनि हुन्छ नबनाउँदा हुन्छ, तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्ने। यहाँ यस्तो गर्ने साटो पब्लिक पब्लिक भन्न अल्छी लाग्यो भने त्यसो गऱ्यो भने हुन्छ भन्ने अप्सन हो क्या त्यो चाहिँ है, बुझ्नुहुन्छ नि। ल यो कुरा पनि डिफाइन गर्न सक्यो। ल अब यसमा चाहिँ के गरौँ त भन्दाखेरि यहाँनिर गएर हामीसँग राउट एउटा वेब भन्ने छ, जति पनि राउटिङहरू अब हाम्रो सबै यहाँनिरबाट चल्ने है, यो राउटिङ एकछिनको लागि म हटाइदिन्छु। अनि यहाँनिर गएर रिसोर्सको भ्यूको पेज, Welcome dot पेजलाई डिलिट गरिदिन्छु, यो हटाइदिएँ अहिलेलाई मैले चाहिँदैन भनेर। कति एउटा पेज डिलिट हुन नि एक दिन लाग्ने हो र होइन। ल राउटमा गएँ, वेब भन्ने, अब वेब भन्ने कुरा चलाउनु पऱ्यो। अब मैले वेबमा केही पनि राखिनँ भने यो के आयो त, सिधै इरर आयो क्या। अब यहाँ गएर क्लिक गरेर हेऱ्यो भने यसले इरर फाल्दैन, सरी पेज not found होइन, यस्तो आएछ। उसको म्यासेज फाल्यो नि। हामीले कस्टम एडिट पनि गर्न पाइन्छ है लाराबेलमा चाहिँ। यो पब्लिक यो यसभित्र भ्युजभित्र गएर यहाँनिर गएर मैले ERRORS errors भन्ने पेज बनाउँछु। यहाँनिर गएर के गर्छु त भन्दाखेरि एउटा पेज बनाउँछु 404.blade blade.php। अब ब्लेडको कुरा एकछिन र गरौँला, ब्लेड.php होइन। इरर्सभित्र भनेको बाहिर आयो, क्लिक गरेँ, इरर्सलाई भित्र मुभ गरिदिएँ होइन। इरर्स 404 छ नि, यहाँनिर गएर चाहिँ मैले के भन्न पाएँ, आफ्नो कस्टम म्यासेज नै दिन पाएँ। याच वानमा पेज not found भने, पेज not found भन्ने, पेज not found भनेर डिफाइन गरेँ। क्लिक गरेर हेर्दाखेरि पेज not found आफ्नै बनाउन नि पाएछ, आफ्नै पनि बनाउन पाएँ। यसमा पेज not found भनेर मैले यसरी डिफाइन गर्न पनि पाउँदो रहेछ, बुझ्न्छ नि कुरा है। त्यसरी चाहिँ हामीले लाराबेललाई के गर्न सकिँदो रहेछ भन्दाखेरि डिफाइन गर्न पाउँदो रहेछ। ल अब हेर्नु, यहाँ यति गरिसकेपछि के भयो त भन्दाखेरि हामीले पेज not found भनेर डिफाइन गर्नु यस ठिक छ हो। अब हामीले अहिले कस्टम नबनाइदिउँ भने चाहिँ यसलाई मैले एकछिनको लागि इररलाई फालिदिएँ, यहाँनिर चाहिँ हटाइदिएँ। अब म कहाँ छु, रिसोर्सको भ्यूको राउटमा, राउटको वेबमा छ, यहाँबाट सबै कन्ट्रोल हुन्छ भनेको छ। युआरएल जति जति रिक्वेस्टहरू आउँछ यहाँबाट काम गर्छ भने। त्यसो भएदेखि यहाँनिर गएर मैले वेबमा गएँ, ठिक छ, पिएचपी फाइल ओपन होइन, राउट होइन, राउट डबल कोलन भनेको स्कोप रेजुलेसन अपरेटर भनेको स्ट्याटिक मेथड हो। मैले पढाइसकेको नि, स्ट्याटिक अब्जेक्ट ओरिएन्टेड हामीले पढ्यो नि, स्ट्याटिक राउटको get, post, put, patch option, delete, any way, any match, यस्तो कुराहरू हुन्छ। अहिलेलाई चाहिँ मैले गेट भने, गेटमा यदि स्ल्यास केही पनि छैन भने कि हाम्रो प्रोजेक्ट स्ल्यास होइन, लाराबेल 5 स्ल्यास केही आउँदै आएन भने यहाँनिर गएर एउटा क्लोजर फङ्सन रन गर्ने। क्लोजर फङ्सनको भित्र चाहिँ के गर्ने त भन्दा यहाँनिर गएर मैले इको, यहाँनिर गएर ल होम पेज भने, ठिक छ, होम पेज आएछ नि। अब क्लिक गरेर हेर्दाखेरि के आएछ, होम पेज आयो। अब कसैले यहाँनिर गएर फेरि युआरएलमा के गर्यो भन्दाखेरि एबिओटी अबाउट पेज भन्यो, एउटा पेज रहन्छ, फेरि इरर फालिदिइसक्यो सरी होइन, पेज not found. अब के भयो त भन्दाखेरि मैले फेरि यहाँनिर गएर राउट बनाउनु पऱ्यो। राउटको गेटबाट यदि एबाउट आयो भने एउटा क्लोजर फङ्सन रन गरौँ है। क्लोजर फङ्सनमा चाहिँ के काम गरौँ त भन्दाखेरि इको के आउनु पऱ्यो, एबाउट पेज, एबाउट पेज आएछ, आएछ नि एबाउट पेज। अब अप्सन तपाईँहरूलाई यहाँनिर के छ त भन्दा यो मैले यहाँनिर एउटा स्ल्यास राखेँ नि, यो अप्सनहरू राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। लाराबेलले अटोमेटिक यसलाई चाहिँ बुझ्छ है। हेर्नु है, क्लिक गरेर राखेँ, केही पनि चेन्ज पर्दैन त, माथि राखेँ नि भयो नराखे नि भयो, बुझ्न्छ नि कुरो। राउटहरू सबै यहाँबाट आउँदो रहेछ। अब जस्तो मलाई के गर्नु त, कन्ट्याक्ट बनाएछु, यस्तो फेरि यस्तो त राउट छैन, इरर फाल्यो। अब के बुझ्नु पऱ्यो भने राउट रहन्छ। अब 5.3 उँधो अरू अरू भर्सनमा भए चाहिँ भन्थ्यो, यसमा चाहिँ भन्दैन। राउटको गेटबाट यदि कन्ट्याक्ट आयो भने एउटा क्लोजर फङ्सन होइन, यहाँनिर गएर कर्ली ब्रासेसभित्र ओपन गर्नु पऱ्यो। इको के गर्नु पऱ्यो त, कन्ट्याक्ट पेज आएछ, कन्ट्याक्ट पेज आएछ नि। अब कुन पेज खोले त, होम पेज, यस होम पेज छ। अब मलाई यहाँनिर गएर युआरएलमा गएर अबाउट भने डट पिएचपी सिएचपी केही राख्नै पर्ने, अटोमेटिकले बनाइदिइसकेको छ एक्सटेन्सन। त्यसपछि के गर्ने, कन्ट्याक्ट यस्तो आएछ नि। अब भनेपछि राउटमा गएर युआरएल बनाउनु पर्दो रहेछ, तर यहाँनिर गएर बस्दैन। अब फेरि हामी होइन, यहाँनिर गइसकेपछि मैले रिटर्न अघि यस्तो गरेको थिएँ, रिटर्न भ्यूको भनेको थिएँ, भ्यूको कुन पेज, होम पेजमा जाने, ठिक छ। फेरि यहाँनिर गएर रिटर्न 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 भ्यूको, सरी भिआइडब्लु भ्यूको कुन पेजमा, अबाउट पेजमा भनेको थिएँ, अबाउट पेजमा। फेरि यहाँनिर गएर के भनेको थिएँ, रिटर्न होइन, रिटर्न भ्यूको कुन पेजमा, कन्ट्र्याक्ट पेज, तिनवटा छ। अब यसले यहाँनिर गएर तपाईँले युआरएलमा केही पनि हान्नु भएन भने सरी यसले यसलाई यस्तो गरेर होम पेज खोल्न खोजेँ, किन मेरो ल ए भ्यूमा होम पेज not found भन्ने इरर फाल्छ, इरर चाहिँ यसरी फाल्छ, अब बुझ्नु पऱ्यो है। यहाँनिर गएर यसरी आयो नि हाम्रो इरर, होम पेज भ्यूमा छैन अरे। त्यसो भएदेखि कहाँ हुन्छ त भन्दा रिसोर्सको भ्यू भन्ने हुन्छ। यहाँनिर गएर रिसोर्स छ, यसभित्र भ्यू भन्ने छ नि, यहाँनिर गएर राइट क्लिक गरेर एउटा पेज बनाउनु, होम डट अब BLAD blade dot PH, अब ब्लेड थप्ने, सबै पेजमा अब ब्लेड थप्न थाल्नु पऱ्यो है।
किन?
डट ब्लेड डिपेन्डेन्सी इन्जिन हो कि यो चाहिँ ब्लेड अब लेख्ने, ब्लेड लेखेर इन्टर गर्दा यसको कलरै अलिकति फरक आउँछ होला, लाराभेलको यस्तो आउँदछ, चेन्ज भएर आयो नि।
ए लोगो
ब्लेड, अब ब्लेड राखिसकेपछि यो हामीलाई पिएचपी के ओपन गर्नै परेन है। यो जस्तो H1 home page भने मैले होइन, होम पेज आयो नि, मलाई केही क्यालकुलेटर गर्नु पर्ने नि, डबल कर्ली ब्रास यसरी ओपन गरेँ होइन, 2 प्लस ल 3 प्लस 4, 3 प्लस 4 गरेर हेर्दाखेरि अटोमेटिक क्यालकुलेटर गर्दैछ। पिएचपी सिएचपी इको सिको सबै काम भयो, बुझ्छ नि कुरा। यहाँ नगरे अटोमेटिक डिफाइन गर्न पाउँदो रहेछ कि
ब्लेडले
ब्लेडले, यो डट ब्लेडले डट एक्सटेन्सन राख्नै राख्ने, अब ब्लेड डट पिएचपी राख्नै पऱ्यो, जसरी पनि राख्नु पऱ्यो भन्ने कुरा भयो।
जहाँ पनि हो र, जहाँ पनि।
हजुर, जहाँ हाम्रो हो जहाँ पनि होइन, यो भ्युजमा जति यो पेजमा जति पनि क्लाइन्टलाई देखाइन्छ ब्लेड एक्सटेन्सन राख्ने अब
ए भिडमा छ।
हँ?
होइन। यहाँ नगएर भोलि यस्तो होला क्या, मसँग ब्लेडमा के होला त भन्दाखेरि कुनै एउटा डलर डेटा एरेमा राम होइन कमा सीता, एरेमा डेटा भन्नु ए यसरी एरेमा डेटा दिन पाउँदैन नि त होइन, इक्वाल टु यस्तो गरौँ है त, यस्तो गरेँ ल एरे भन्यो, डेटाको नाम चाहिँ ल युजर डेटा छ होइन, युजर डेटा छ, युजर नेम भनौँ न, यसो गरौँ न, यहाँनिर गएर युजर नेम छ है, युजर नेम छ यस्तो छ हो, यस्तो छ, इक्वाल टु भन्नु होइन, user name equal to admin छ नि। अब मैले पास गर्नु पऱ्यो, भ्यूमा गइसकेपछि यहाँनिर गएर मैले के गर्न पाएँ भन्दाखेरि डलर डेटा पास गरेँ, डेटामा एरिया आएको हो, युजर नेम बोकेर आइरहेछ। अब युजर नेमलाई के गर्न पाएँ त भन्दाखेरि यहाँनिर गएर मैले सिधै प्रिन्ट गर्न पाएँ। अब प्रिन्ट गर्नको लागि कर्ली ब्रासेस युजर नेम को आउँछ यहाँनिर,
डबलले चाहिँ डाइरेक्ट
डाइरेक्ट प्रिन्ट स्प्रिन्ट eco if else यहाँनिर लाउने सब। अब इफ लाउनु परेको भएदेखि एट the rate if है, इफ यसरी लाउनु, अगाडिपट्टि एट the rate राखिने। अब त्यो पिएचपी भन्ने ट्याग रिमुभ भइसक्यो क्या, dot blade dot PHP extension आइसक्यो, प्रिन्ट गर्नले यति सजिलो। ल होम आउँदाखेरि होम पेज आउँदैछ, ओके अहिले हामीलाई यो काम छैन होइन, डेटाको काम छैन, यसलाई हटाइदिउँ, जस्ट टेस्ट गर्नको लागि थियो, होम पेज आएछ। अब क्लिक गरेर हेर्नुभयो होम पेज छ, ठिक छ। फेरि यहाँनिर गएर अबाउट होम, एबाउट पेज त रहेछ, फेरि पेज बनाउनु पर्दछ कहाँ त, यहाँनिर आउने एउटा पेज बनाउनु पर्दछ, कुन page, about dot blade dot PHP ल होइन, about dot blade dot PHP। अर्को हामीलाई कुन चाहियो, contact dot blade dot PHP।
के गरेर कपी गरिरहेको छ त्यो?
हजुर,
सिफ्ट डी हो।
सिफ्ट कन्ट्रोल सिफ्ट एस गर्ने हो, रिनेम गराएन हो। एबाउटमा जानुभयो, कुन पेज रहेछ, एबाउट आयो होइन, एबाउट। कन्ट्र्याक्टमा जानुभयो के आयो, ल हेर्नु त कति रमाइलो रहेछ है, सब राउटिङ साउटिङ सबै काम गर्दैछ। होम पेज आउँदै ल कसैले होम पेज क्लिक गर्छ, यस होम पेज आयो होइन। कसैले यहाँनिर गएर एबाउट गर्छ, एबाउट पेज आयो। कसैले यहाँनिर गएर कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट आएछ सबै। जे राउटबाट आउँछ त्यही आयो क्या, अब सबै पेजहरू छ। जस्तो मैले होम पेजमा गएँ, होम पेजमा गएर ल यसो गरौँ न, H1 होइन, एलएआरए यो चाहिँ ल लोगोको लागि एलएआरएभिएल लाराभेल भिइएल लाराभेल लाराभेल भनेको है, एचआर भनिदिन्छु, एचआर होरिजेन्टल एउटा लाइन राखेँ, पी प्याराग्राफ एलओआरइएम लोरेम ट्याब होइन, क्लिक गर्दै ल यसको मुनितिरतिर ए यसलाई यहाँ क्लिक गरेर उता जाउँ भनेको ल यस्तो छ होइन, प्याराग्राफ छ, ठिक छ। यहाँनिर गएर एचआर भनेको होरिजेन्टल ल युएल एलआई इन्टु 3, होम छ, अर्को एबाउट छ, अर्को कन्ट्याक्ट छ, क्लिक गरेर यहाँनिर गएर डिफाइन गरेर हेर्दा होम एबाउट कन्ट्याक्ट आएछ। मैले एचआरएफमा राख्थ्यो भए के आउँथ्यो त्यो एङ्कर ट्याग, यो केमा आओस्, होममा आओस् अरे होइन, होममा आयो। त्यस्तै यसलाई पनि के गर्यो एङ्कर ट्याग, त्यस्तै यसलाई पनि एङ्कर ट्याग होइन। यसलाई यहाँनिर गएर क्लोज गरिदिउँ, माथि जाउँ होइन, यहाँनिर आएर के गर्नु पर्यो त, ल होम एबाउट कन्ट्याक्ट, युएलएलआईले झन् प्रब्लम दिए जस्तो छ होइन। लिस्ट आइटम यो हटाइदिएँ मैले, के लेखेन।
डिलिट, LRI delete, LRI delete.
के छ?
होइन, त्यो एक एक तपाईँहरूलाई त्यो साइडमै देखाउन खोजेको, एकै ठाउँ आयो क्या, त्यस्तो छ होइन। त्यस्तो हुँदा कन्ट्रोल एस गरेर होम एबाउट कन्ट्याक्ट छ नि, होम क्लिक गर्दा होम, एबाउट क्लिक गर्दा एबाउट, कन्ट्याक्ट क्लिक गर्दा कन्ट्याक्ट आउनु पऱ्यो मलाई। अब यहाँ गएर मैले के गरिदिन्छु त, होम ठिक छ, होम केही स्ल्यास आउँछ। अब यसरी जहिले पनि त्यतिकै युआरएल नदिने कि होइन, युआरएल दिनु नि छ भने एचटिटिपी एसटी के भन्छ, http://LA localhost, ल LOCALHS localhost slash Laravel 5 PM slash, यति नै हो नि, अरू त केही चाहिएन नि मलाई होइन।
एचटिटिपी।
स्ल्यास गर्दा यहाँ आउँछ, राउटमा यही भने, यहाँनिर गएर के भने फेरि एबिएटी एबाउट भने, फेरि यहाँनिर गएर के भन्छु कन्ट्र्याक्ट भने, ल कन्ट्र्याक्ट भने क्लिक गरेर हेरेँ, यसो होम पेज एबाउट पेज आएको छ, कन्ट्र्याक्टमा गएर कन्ट्याक्ट पेज आएको छ, जुन पेज भन्यो त्यही पेज आएको छ नि। अब हामी होइन होम एबाउट कन्ट्र्याक्ट जता पनि जान मिल्दो रहेछ, यति राम्रो गरेको होइन। अब यहाँनिर गएर मैले युआरएल यसरी दिएँ, भ्युसर यसरी राखेँ, ठिक छ, यसरी आयो। तर यसो गर्ने हो भने यसो नै गर्न पाउँछ। अर्को फिचर चाहिँ लाराभेलमा के छ भन्दा वेबमा मैले सिधै यसको नेम कल गर्न पाउँछु, यहाँनिर गएर नेम भन्न पाउँछ, ल नेम होम आओस्, यहाँनिर गएर पनि लाराभेल 5.3 है, name equal to about about, फेरि यहाँनिर गएर के गर्न पाउँछु, नेम इक्वल टु CON। अर्को के मैले तपाईँहरूलाई राउटिङको बारे पढेर आउनु पनि भनेको थिएँ जस्तो लाग्न थाल्यो अहिले। यहाँनिर गएर होमलाई हटाइदिएँ, एबाउटलाई पनि हटाइदिएँ, त्यसपछि यहाँनिर गएर मैले कसलाई कन्ट्र्याक्टमा पनि हटाइदिएँ, ठिक छ, डिफाइन गरेँ। राउट छैन नि, अब सिधा लाराभेल यस्तो गर्न पाउँछ, राउट भन्ने छ, राउटको कुन होम, यति सजिलो फिचर आइसक्यो क्या। अब होम राउट गर्ने, यहाँ जाने, यहाँ जाने, होम, किन भन्दा नेम राखिसकेँ मैले होइन। यहाँनिर के आउँदो रहेछ, ल हेर्नुहोस् जुम गरेर, home page yes, about page yes, सबै आउँदो रहेछ, एक्ज्याक्टली सेम, केही पनि चेन्ज छैन क्या। अघि राख्ने साटो यसरी नेमै दिन नै पाएँ क्या अब मैले, बुझ्नुहुन्छ नि। यसरी हामीले नेम एकदमै सबैभन्दा राम्रो प्र्याक्टिस हो क्या यसरी गर्नु भनेको चाहिँ, नेमिङ दिएर यसरी बनाउनु भनेको चाहिँ। भोलि गएर यहाँनिर गएर मेरो पेजै चेन्ज भयो कि, राउटमा समथिङ गरेर केही चेन्ज, कन्ट्याक्टको साटो कन्ट्याक्ट ड्यास अस भएछ, यस्तो चेन्ज भयो नि, डिफाइन भयो। यहाँ चेन्ज हुने बित्तिकै के हो, यसले अटोमेटिक काम गरिदियो कि, नत्र म यहाँनिर गएर पनि चेन्ज गरेर बस्नु पर्थ्यो यहाँ गएर होइन। अब यसले चाहिँ के भयो त भन्दाखेरि कन्ट्याक्ट जे राउटिङ चेन्ज भए पनि कन्ट्याक्टमा क्लिक गर्दा कन्ट्याक्ट पेजै छ क्या, बुझिन्छ नि। त्यही र जहिले पनि नेम गर्ने, नेम चेन्ज हुँदैन। अब ठिक चाहिँ यतापट्टि राख्यो, राम्रो हुँदो रहेछ, सजिलो हुँदो रहेछ, राउटिङमा यसरी काम गर्न पाउँदो रहेछ नि, होइन। होम एबाउट कन्ट्याक्ट सबै राउट आउँदो रहेछ, यसरी काम गर्दछ। ल ठिक छ, होम पेज एबाउट पेज ठिक छ, कन्ट्याक्ट पेज बनाउन जान्नु पऱ्यो, यो कुरालाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। ल ओके, अहिले अब यहाँनिर हाम्रो राउटिङमा खेल्ने भनेपछि होम एबाउट कन्ट्याक्ट केही पनि राख्दैन अहिले, म डिफाइन डिजिटल है, डिलिट, यसलाई काम छैन। अब हामी यहाँनिर वेबमै खेल्नु छ अझै होइन, यसलाई बनाउनु पऱ्यो, कहाँ जाने के गर्ने कसो गर्ने सबै भन्नु छ नि हामीलाई। अब के हो त रुल भन्दाखेरि यहाँनिर गएर हेर्नु, फेरि एउटा पेज डिलिट हुन पनि यहाँ पिएचपी स्टर्मको त नाटकै गर्छ कि यसले, खोजी खोजी डिलिट गर्छ। ल जाउँ हटाइदिउँ। हेर्नु राउटको हामीले गेट गर्न जानिसक्यौँ, एनी मेथड आएको छ लाराभेल 5.3 एनी। अब गेट पोस्ट दुइटै काम गर्छ यसले चाहिँ।
अब वेबमा जान्छ सर?
वेबमै जाने, अघि कहाँ छ भने यहाँनिर यत्रो भएन, राउटमा वेब छैन है, यत्रो भएर नि त्यसो फाइल त्यसो चाहिँ होइन है।
वेब कहाँ छ सर? कुन हो, पब्लिकमा हो? ए राउटमा। ए।
फेरि यहाँ नै वेबमा जानुभयो, राउटको फेरि वेबमा सधैँ हुन्छ भनेर हुँदैन है। पिएचपीको पुरानो पुरानो भर्सन जस्तो 5 4 त्यस्तोतिर यता भित्रतिर हुन्छ, खोजेर हेर्ने वेबका राउट भन्ने हुन्छ, वेबै नहुन पनि सक्छ होइन। डिफाइन चाहिँ गर्नु, अब 5 3मा चाहिँ यस्तो छ, यस्तो डिफाइन गर्न पायो। 3 4 5 6 भर्सन चेक गर्न मन लाग्यो भने टर्मिनलमा गएर PHP ARTISAN dash VERSIN version enter गर्ने, एउटा ड्यास पुगेन कि के हो, ड्यास ड्यास VERSIN ARTISN आएछ है। लाराभेल फ्रेमवर्क 5.6.7 यसरी आएको रहेछ नि अपडेट होइन।
ड्यास ड्यास हान्ने
यसरी डिफाइन गर्न पाउँदो रहेछ PHP artisan dash dash version, कुन भर्सन हो होइन। ल यस हामीले करेन्ट वर्किङ डाइरेक्टरीमा यही रहेछ। अब हेर्नु राउटको मानिलिउँ गेटबाट यस्तो आयो अरे क्या, यु अहिले मैले स्ल्यास केही पनि राखेन है, केही आएन भन्दा ठिक छ। यहाँनिर गएर के गरिदिन्छु भन्दा एउटा ब्राकेट कर्ली, कुन चाहिँ ब्राकेट छुट्यो, कर्ली ब्राकेट छुट्यो होइन, यहाँ कर्ली ब्राकेट ओपन हुनु पऱ्यो होला नि, यो ओपन भनेको त्यसले त्यो प्रब्लम दिएन। ल यहाँ डिफाइन गरेँ, केही आएन भने रिटर्न, अहिलेलाई मैले म्यासेज होम यतिकै पनि उसले प्रिन्ट गरिदिन्छ है।
डलर
रिटर्न होम भन्ने बित्तिकै उसले के भनिदिन्छ यहाँनिर गएर कन्ट्याक्ट जस्तो भएको भनोस् आएछ, त्यतिकै भन्यो। अब कोही कोहीले यस्तो नै गर्न सक्छ नि, राउटमा के गर्न सक्छ भन्दाखेरि राउटको गेटबाट यदि युजर स्ल्यास आइडी कुन चाहिँ आइडीलाई सिलेक्ट गर्ने होइन, यसको लागि मैले फङ्सन भने डलर युजर आइडी भने हो, यहाँनिर गएर डिफाइन गऱ्यो, डिफाइन गरेँ इको your होइन, your ID is dot dollar user ID भन्यो, यसरी डिफाइन गर्दै नि युजर आइडी राखेँ। अब क्लिक गरेर हेर्दा ठिक छ। कसैले यहाँनिर गएर युएसआरएस युजर स्ल्यास 2 भनौँ र 22 भनौँ, यो आइडी 22 आएछ, तर यहाँ गएर यो नै पास गरेन अरे, ल इरर आयो फेरि होइन। किन भन्दा मैले यहाँ के भनिसकेँ, आइडी चाहिन्छ, के पास गर्नुपर्छ प्यारामिटर भने। अब यसको साथै यसलाई अप्सनल बनाउन चाहिँ यहाँनिर गएर क्वेसन मार्क डिफाइन गर्ने होइन। क्वेसन मार्क डिफाइन गरिसकेपछि यहाँनिर गएर आइडी इक्वल टु के हो त, ल खाली छ अहिले, अब पास गरिनँ फेरि एकपल्ट हेरौँ है, यस आएछ यो आइडी खाली आयो, अप्सनल भयो, पठाउँदा पनि हुन्छ नपठाउँदा पनि भयो। होइन मैले यहाँनिर ओहो युजरको आइडी पठाउनु पर्छ नि हो भनेर ल राम भने यस आयो नि राम, होइन राम भनेर आयो। अब रमाइलो पार्ट त मलाई इन्टिजर नै आइडी चाहिन्छ, आइडी यस्तै आइडी के अरे आइडी नै चाहिन्छ भन्ने कुरा आउला, यस्तो टुवेल यस्तै चाहिन्छ भने। तर यसले त्यहाँनिर गएर के भन्नु त राम पास गर्दा नि आयो होइन। अब रेगुलर एक्सप्रेसनको कुराहरू आउँछ, यस्तो गर्न नै पाउँछ। ल यहाँनिर गएर डब्लुएचइआर वेयर जहाँ होइन कुन त आइडी होइन, आइडी इक्वल टु एरेभित्र मिलेन, वेयर आइडी चाहिँ के हुनु पर्थ्यो भन्दा एरेभित्र 0 देखि 9 सम्मको इन्टिजरमा आउने भने हेर्नु है कति सहिलो, वेयर 0 देखि 9 भने होइन। अब कसैले त्यहाँ गएर क्लिक गरेर पास गरौँ, इरर आयो नि, सरी पेज छैन, 1 पास गरौँ आएछ होइन, 1 पास गरौँ 0 देखि 9, 10 पास गरेँ फेरि इरर आएछ। किन भन्दा मलाई त के भनिदिएको छ यहाँनिर वेबमा 0 देखि 9 सबै पास गर्ने हो भनेर भन्नु पऱ्यो भने यहाँनिर गएर एउटा प्लस राख्थेँ है, प्लस, अब प्लसमाथि जतिसुकै राख्नुहोस् आएछ 10 100 200 1000 जति राख्नु, कता गयो यहाँनिर गएर के भन्यो भन्दाखेरि 100 100 आएछ, 1000 आयो भनेपछि अप्सनल राउटिङ बनाउन पनि आयो हामीलाई, हो कि होइन? राउट बनाउन आयो, पास गर्न आयो, यसरी प्यारामिटरहरू पास गर्नुपर्दछ, डिफाइन गर्नुभयो, यसरी चेक गर्न सकिँदो रहेछ, बुझिन्छ नि कुरा, यसरी बनाउन पाउँदो रहेछ, यसरी मिल्दछ कुरा। अब प्र्याक्टिस गरेर पढेर।